आउलमा गर्मीमा र पनि पाप्लेट लगाइराख्ने हो, अलिअलि जाडो हुनु बित्तिकै। ऐसे बल गर बल, बिस्तारै लैजा बिस्तारै।
हेरिदिएको कोही पनि।
अनि यहाँ हेर्दैछ। अब नयाँ साथीहरू कोही हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल सलिना राई टुवेललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त साथीहरू। हेलो साथीहरू, हजुर सम्पूर्णलाई यस समयमा सलिना राई टुवेल युट्युब च्यानलमा एकदमै हृदयदेखि नै धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ अनि नमस्ते अनि जय मसीह सबैजनालाई हृदयदेखि नै। साथीहरू के छ हजुरहरूको खबर? आरामै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? आज चाहिँ भने गर्मी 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 भइराखेको छ है, किनभने अलिकति घामहरू पनि लागिरहेको छ आज चाहिँ। साथीहरू तपाईँहरूलाई म देखाउँछु ल, हेर्नुहोस् त घामहरू लागिरहेको छ अनि एकदमै राम्रो दिन गरिराखेको छ। मेरो छोरा पनि हेलो हेलो भन्दैछ, हेलो भनिदिनुहोस्, हेलो हेलो भनिदिनुहोस्, हेलो। ल साथीहरूले तिमीले हेलो भनिदिइसक्नु भयो ल। ल साथीहरू यस्तै छ। अनि म चाहिँ यस समयमा है खाजासाजा बनाउन लाग्दैछु। आकाशहरू चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् त। पानी चाहिँ साथीहरू आज पनि छिटै नै बर्सिन्छ जस्तो नै छ है। तपाईँहरूले देखिसक्नुभयो, मैले एक फन्का देखाइ पनि सकेँ। र साथी यस समयमा चाहिँ विशेष विशेष गरी म चाहिँ दिउँसोको समयमा मैले चाहिँ आजको ब्लगलाई स्टार्ट गर्दैछु साथीहरू। यतातिर कामसाम गर्दै अहिले चाहिँ साथीहरू म चाहिँ अब खाजा बसाउन लागेको। अब लेखको ठाउँमा खाजा के बसाउनु त साथीहरू है। अनि यतातिर हुने भनेको त अहिले हिजो आज आलु हो। अनि मैले चाहिँ आलु नै थोरै खाजा बसाउँदैछु।
आलु।
फेरि विशेष म चाहिँ अरू पनि बनाऊ भन्ने सोचेको थिएँ आलु खाने।
मम्मी आलु खाने, आलु खाना।
अनि फेरि मेरो बडा बाउ बडी आमालाई डेपडेमलाई सोधेको, अनि उहाँहरूले पनि आलु खानु मन छ बसाउनु भन्नुभयो। अनि उहाँहरू पनि आउँदै हुनुहुन्छ। म चाहिँ साथीहरू आलु बसाउँदैछु है त साथीहरू। अनि के छ त तपाईँहरूकोतिर साथीहरू नयाँ नौलो खबर यसो भन्नुहोस् है, कुराहरू बताउनु। यसले हल्ला गर्दैछ है, कराउँदैछ, त्यहाँ हल्ला गर्दैछ। हल्ला गरेको अन्डा फुल्ने कि नफुल्ने हो। ल साथीहरू अहिले चाहिँ यस समय चाहिँ म आलु धुन लागेको छु। कुकर यहीँ कुकर रेडी गरेर यहाँ बसाउनलाई।
मम्मी अन्डा फुल्ने, अन्डा फुल्नु खाने।
अन्डा तिमी खाने कि नखाने? के को खाँदैन होला कान्छाले अन्डा। कान्छाको मुख छ त, मुख देखाउनु यता साथीहरूलाई देखाइदिनु न, मुख देखाइदिनु। कत्रो मुख छ, आ गरिदिनु न भए, मजाले आ गर्नु। ल ल ल उता जानुहोस्, ल उता जानुहोस् उता।
पुरी गर्ने अन्डा।
ए हो ल ल ल साथीहरू म चाहिँ छिटो गरेर बसाउँछु है। आलुमा भने चाहिँ मैले पानी चाहिँ लगाइसकेँ। अब यसलाई मजाले धुन बाँकी छ है साथीहरू। हेर्नुहोस् आलुहरू चाहिँ यस्तो यस्तो आलुहरू छ। अब चाहिँ सकिनु पनि लागिसक्यो है। यसपालि हामीले धेरै आलु नरोपेको, थोरै रोपेको थियो, त्यो भएर साथीहरू हेर्नुहोस् त आलु चाहिँ यस्तो आलु चाहिँ म बसाउँदैछु स्पेसल्ली मेरो बडा बाउ र बडी आमाको लागि है साथीहरू। ल साथीहरू अहिले मान्छे खाने मान्छे आइपुग्दा नि मैले बसाइसक्दिनँ कि फेरि, त्यो भएर छिटो छिटो गर्दैछु है। अहिले टुप्लुक्क आइपुग्नु भएर मैले बसाएको छुइनँ नि त होइन, छिट्टो आउनु है भनेको थिएँ नि त, त्यो भएर मैले हतार हतार गरेर बसाउँदैछु है साथीहरू। बादल पनि है उता उता त कस्तो भएर भइसक्यो हेर्नु न, पानी आउला आउला जस्तो भइसकेको छ। तर आलु चाहिँ काटेर बसाउनु भन्नुभएको छ मेरो श्रीमानले चाहिँ, त्यो भएर अब धोएर मजाले धोएर यसलाई चाहिँ फेरि काटेर बसाउनु पर्ला है साथीहरू। अनि के छ त, के गर्दै हुनुहुन्छ, के खाजा खानुहुन्छ, कहाँ कहाँदेखि मलाई हेर्दै गर्नुभएको छ साथीहरू, यसो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है। अनि नयाँ साथीहरू कोही हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल सलिना राई टुवेललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त साथीहरू। अनि आफ्नो पनि ख्याल गर्नुहोला, जहाँ जहाँदेखि मलाई हेर्दै गर्नुभएको मेरो प्रिय साथीहरू हुनुहुन्छ है। अनु लगेर ओइ घाम त साथीहरू टाउको फुट्नै पो लाग्यो एकछिन लागे पनि है। अघि त पानी परिरहेको थियो बर्खाको समयमा, कहिले घाम कहिले पानी। हजुर के भयो? बिस्तारै गर न, बिस्तारै गर। अनि बाइयो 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 ल है ल। हजुर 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 कम्ता बोलाउँदैन, कम्ता बोलाउँदैन, एकोहोरै पर्छ नि त मेरो छोरा चाहिँ फेरि। हजुर
मम्मी यस्तो
म्याग्नेट हो। ए के भएछ त नि, तिमी फोहोर खेलाएर हात पनि फोहोर भएछ। अब फेरि बुलु गराइदिनु कि क्या? बुलु बुलु नगर्नु।
नगर्नु।
अनि अस्ति त रमाइलो भयो त बुलु गर्नु, कति रमाइलो भएको थियो। यो चाहिँ साथीहरू नुहाउनु बित्तिकै मान्दैन, अनि नुहाउनुलाई चाहिँ यसले चाहिँ बुलु गर्नु भन्छ कि।
बुलु गर्नु भनेपछि मजाले रुन्थ्यो। हिजो चाहिँ फेरि मजाले माने है, मजाले नुहाएँ हिजो चाहिँ, फकाएर पानी तताएर पहिला नै कि बाथरुममा लगेर राखिसकेको थिएँ, पानीहरू ठिक्कको तातो पारेर अनि भरे चाहिँ मान्नु चाहिँ माने है। बुलु गर्नु भने बित्तिकै रुन्छ नि मेरो छोरो। मामा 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 खुब सफा हुने। ल छिटो दुई दुई गर लु, दुई दुई। मैले फेरि यहाँ मेरो आलु
मम्मी बुलु नगर्ने बुलु।
बुलु नगर्ने, हिजै गरौँ नि मेरो कान्छाले बुलु हो कि हिजो गर कि गरेन त बुलु। खै जानु अबै भित्र उता जानु उता।
भयो हेर्नु।
अहिले म मम्मी अहिले उ गर्छु नि त लु। लु यो पानीले धुनु यहाँ यता आउनु। अझै पनि एक दुईचोटि चाहिँ मजाले धोइदिनु पर्यो साथीहरू। आमामा पानी पनि के कस्तो आउँछ आउँछ हौ। ल साथीहरू, मैले चाहिँ धोएर यसो हेर्नुहोस् त सफा पनि बनाइसकेँ। अब यसलाई चाहिँ म काटेर दुई दुईटा बनाएर बसाउने छु है। ठुलो ठुलो चाहिँ काटेर है यसरी दुईटा बनाएर चाहिँ हेर्नुहोस् त कस्तो राम्रो छ है, भित्र लगाउने छु यहाँ। साथीहरू हेर्नुहोस् है, मैले चाहिँ आलु पनि चट्ट रेडी गरिसकेँ। एक दुईटा चाहिँ यो मसिनो दाना पनि थपिदिएँ है। अब पकाउने छु। अनि मेरो बुन्टेले खानेछ, यता हेर यता हेर नु। ल साथीहरू, मैले चाहिँ एक दुईटा प्लास्टिक माथिर लगाइदिएँ। यसलाई चाहिँ सिटी नलगाउँ भन्ने जुन मन भयो है, सिटीलाई चाहिँ खासै मिठो हुँदैन, फ्यात्तै पाक्छ। अनि माथिबाट यसरी अडाइदिनेछु। र यो बनाउनु आँटेको आज चाहिँ कस्तो हुने हो, कालो कालो भएछ। मेरो श्रीमानले ल्याउनु भएको सिल हाम रे सिल टिम्बुर कि हाम है के हो राम,
के हो यो? त्यति मिठो बास्ना छैन त।
यो अस्ति ल्याउनु भएको
यो त अन लाइन छैन त।
सुनपाती पो बास्ना आएछ।
बुढे बा लाइन नै।
ए मेरो हात पो तितेपाती बास्ना ऊ छोएको थिएँ कि मैले।
मेरो छोरा नि रमाउँदै कहाँ पुग्यो ढेमा निकाल्यो
पख्नु न हौ पख्नु।
खुर्सानी। साथीहरू हेर्नुहोस् त, तिमी के गल्ती बोल्यो अकान्छा? कि बिस्तारै खाऊ अर्किन्छ। ने खुसी दिमा ढेमालाई रेफ्री खाने हो सबै आज। के खायो अनुग्रहले?
बनाना।
अनि तिमीले के बोल्यौ आज?
बनाना खायो।
ल लिनु
मनपर्छ पर्दैन बनाना? यो चिप्स चाहिँ मम्मी खान्छु ल, चिप्स चाहिँ मम्मी खान्छु न, मम्मीलाई देऊ।
ल,
आबुई अनुग्रह त सबै पो खाने रहेछ है। लु भएन है,
यो पनि फ्याँक्यौ अब।
कमी हुन्छ यो भित्र त। फेरि म त अरूको घरमा ऊ माथि बजारतिर बसेर आउँदा त म त कम्ती ऊ लाग्दैन हो र मिबी।
ए नहाल है त्यो, खै साह्रै खै मिठो आउला जस्तो छैन कि गनाउँदैछ?
म गनाउँछ गनाउँदैन छ हेर्नु र अस्ति भर्खरै टिपेर ल्याउनु भएको ल्याउनु चाहिँ दिमा
फिनिस गुड। ए बास्ना आउँछ आउँछ। यहाँ गर्ने गयो हाम दरै तितेपाती चिम्टयाउनु बाहिर कि अँ मेरा पनि हिँड्ने
गनिराम दुईवटा अचार पिन्नु पऱ्यो। यो एउटा मुखभरि फुच्छ र क्या, यो एउटा अर्को
अर्को चाहिँ कुन नि?
ऊ के भन्छ गोलभेडाको पिन्नु पऱ्यो नि।
ए पर्दैन, यसैमा गोलभेडा लाउनु भइहाल्छ नि, धेर पर्दैन। म त सुगरको ऊ छ, धेर खाँदिनँ।
ए हो, सुगर काम धेरै मिन अचार पनि पेस्नु दिएमा।
अझ मेरो भलक भुइँमुनिको क्या,
ए त्यस्तो पो हुन्छ है डेमा।
अँ भुइँमुनिहरू चाहिँ त्यति खानु हुँदैन क्या। ससिमी सन्ता बुमीले
अँ सन्चा बुमी डेमा बुमी ने मालु दिदी काम र ओनुवाल ए बस्छ।
कान्छी हो दिकाने लग्ने होला।
अँ होला। आज त रियल अनुग्रह त धनी भइहाल्यो नि त खानेकुरामा त। ऊ मुख रातै बनाएर लु बाँदरको पिन जस्तो भएन है अनुग्रह। अनि आ गरेर लाउनु पर्यो है।
रङ गरेको थियौँ क्या हामीले अर्कोपट्टि। लिनुहोस् सर,
लु राम्रोसँग खाऊ, काम पनि गर।
रोयल सरलाई
ऊ तिम्रो काम ऊ त्यहाँ छ है बाँकी नै,
के काम हो हजुर?
थाल भोटेको।
ए ल
आलुबुटु गर्ने।
थालबुटोमा राम्ररी धुन्छौ नातिले?
उमा काम चाहिँ
ए नाम
सफा धोएन भने त मम्मीले तिनचोटि धुवाइहाल्छ फेरि।
नाम नाम धोइ। अनि बुवालाई जाँगो न बुवालाई पनि जाँगो। अनि थामा बुवा जाँगो पा अनि बुवाको आमा पनि
अन्डाहरूको खोलहरू खान्छ,
ल अन्डा खोल पनि खान्छ। अनि जाम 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 पनि।
यो राख है यता अलग।
सबै खान्छ।
ए ल ल
ठुल्ठुलो हड्डी चाहिँ दिन्छ।
ठुल्ठुलो हड्डी दिँदा घाँटीमा अड्किन्छ होइन नाति?
खोइ म खोर्सानीहरू पिस्छु, पर जाऊ तिमी है, मिमीको छेउमा जाऊ। अहिले खोर्सानी आँखामा प्याच्चै पस्यो भने अनि टेन्सन पो छ त जिन्दगी त, जिन्दगानी त। तिमीले पनि यही टिमुर नै खाऊ के रुएल है,
नै।
यो त राम्रो पो त स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ अरे के सानो, तिमी नै भन्छौ।
तर भन बलिलो रहेछ,
धेरै छिमेको है
ए हुन्छ देवा, यो त राम्रो हो कि स्वास्थ्यको लागि रुएल। त्यो पेटहरू ढारिँदाखेरि उहिले हामीलाई बाउले कति यसको पानी पकाएर खानु लाउनुहुन्थ्यो।
हुन त मलाई पनि खान त मन लाग्छ, तर यो बढी तितो छ क्या।
कस्तो तितो चाहिँ हुन्छ त हौ ए बाबा ठाकुर, तितो चाहिँ हुँदैन है छोरा।
तिमीहरूको चर्चको नाम के पो अरे?
Saint Mark Believer Eastern Church Rami देवा।
लामो हौ।
ल साथीहरू, झन्डै अलिक बढी नै पाकेछ आलु। अब आलु चाहिँ निकालियो। साथीहरू, आलु खाजा पनि पाकिसक्यो। सोलुको आलु यस्तै छ।
मेरो चाहिँ अनुहार ननिकाले।
देवा कति राम्रो हिरो हुनुभएको छ। उहिले पापले यस्तो टोपी लाउनुहुन्थ्यो ठ्याक्कै, तर देवले दिनुभएको त होला नि है देमा, त्यो छोडिराख्नु भएको होला कि।
अब शोकमा परेको मान्छे
अनि पापको टोपीहरू यस्तै हुन्थ्यो ठ्याप्पै हाउलमा गर्मीमा, र पनि पापले लगाइराख्ने हो अलिअलि जाडो हुनु बित्तिकै।
त्यो त बानी हो एउटा टोपी लाउने त।
टिमुर साथीहरू,
मेरो त अब यहाँ केस थिएन र अहिले दिउँसो त होइन, बेलुका राति चाहिँ।
छोरा दुई भाइ छोरा। मेरो बुढाको काम चाहिँ यता फेरि यस्तो भइरहेको छ। बिस्तारै गर है। आमामामा प्लास्टिक त। तल्लो आज चाहिँ यहाँ घर छाउँदै हुनुहुन्छ नि त, त्यही भएर यता काम गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। बिस्तारै गर है, बिस्तारै। बुढा आउनु ल खाजा खानु, अब खाइहालौँ न सँगै नै, एकछिन त हो। आलु छ सघाइरहेको छ नि भने त मैले। जस्ताको काम गर्नु चाहिँ अलिकति रिस्की हुने। साथीहरू हेर्नु न। ए भाइ नचलाऊ नेटवर्क। से ऐसे बल गर बल, बिस्तारै लैजाऊ बिस्तारै। तिमी सकेन, कान्छा सानै छ नि त, सानो मान्छेले अनि सक्दैन नि त।
हेरिदिएको कोही पनि।
अनि यहाँ हेर्दैछ। अब बोजू त जाने कान्छा,
म भोलि पछि आउँछु ल। हाँस भन्ने जान्छ हौ। हाँचे ति लु लु बाई बाई।
हाँच भनिदेऊ न अनि।
कान्छी लग्छ खै लु।
ल ल ढेमा लुजङ्का जानुहोस् है ढेमा हौ।
ल ल
अब दिका बजार सजार घुम्नुहुन्छ होला,
एकछिन घुम्ने अनि न त चाहिँ लप्पा
नाच्दा चाहिँ हिँड्नुहुने है।
न त जाने।
ए नभए दिका गेले म आउँछु नि ढेमा, परतिर भेटघाट गर्नु।
ए ल ल मैले त
अँ ऊ लम्री होला देवा।
अनि
अँ ए केपमा देमा देवा नि हुनु बाले रोक्थि मिरी छ त नि आङको छिटो। अँ सा डेमा सानमुने ल है डेमा जङ्का लग्ने है।
अनि म त साङ्गा खेल्न पुङमा बा हो
मधे लाखेर बुमा सिरा नि।
मिल्यो है मिल रङ जाने
अँ सिरा नि देमा मर्यो।
घरै लाङ्का क्या लक्तोकोले मे छेपी क्या बाजेको खिम छेपे खोल्टेका लक्तोको बा सिधा बुबु बो मटिटी खोल्टेका खितोको जो पा भास बुस्टी जानु।
अँ सिरा है। अँ सिरा है, सिरा डेमा हँसियो सिरा। ल ल डेमा लुजङ्का लग्ने है। ल साथीहरू, मेरो डेमा पनि देवा पनि हिँड्नुभयो। अलिक देवा चाहिँ बडा बाउ चाहिँ सन्चो हुनुहुन्न रहेछ, अनि अलिक गाह्रो गाह्रो भएकोले गर्दा गएर चाहिँ रेस्ट गर्ने भनेर हिँडिसक्नुभयो। ए मेरो श्रीमानहरू चाहिँ यतापट्टिलाई ठोकी पनि सक्नुभयो है। हामी गफ गरेको गफ गरेँ, अरू काम गरेको काम गरेँ। ल साथीहरू, अब चाहिँ यस्तै छ। अब अरू कामहरू छ है, घरको कामहरू गर्न परिहाल्छ। अनि के छ त तपाईँहरूको पनि भन्नुहोस् है। कहिलेकाहीँ आइ म त यहाँ बस्नु पऱ्यो हौ, घाम लागेको बेला आथा त फेरि चर्को लाग्यो हौ घाम पनि। ल साथीहरू, के छ नयाँ नौलो खबर भन्दै गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीहरूले गर्दै गर्नुहोला। त्यहाँभित्र अलिकति काम पो थियो मेरो त। ठिक छ अरे, अलिक निको भयो। मेरो पुन्टेको हेर्नु न, मेरो सानो मान्छे अलिक निको भयो। भयो भयो, निको हुन्छ ल, केही पनि हुन्न। त्यो जस्तामा त काम गरिरहेको रहेछ। अन्त उसको दाइले चाहिँ त्यो नयाँ जस्तोको के भन्छ त्यो बोक्राहरू त्यो प्लास्टिक उकाइरहेको रहेछ। अनि उसले पनि उकाउनु गएछ। उकाउनु जाँदाखेरि तल है खुट्टामा उ लागेछ र हेर्नु न अलिक रगत बल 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 जान थालेछ। अनि मैले पनि त्यो उ लाउनु पर्छ अरे भन्ने सुनेको थिएँ। हजुर ओ ल ल दादाले अनि मञ्जन लगाइदिएको साथीहरू। अलिक मञ्जनले चाहिँ त्यो ब्लडहरू आउनु दिँदैन अरे, अनि घाउलाई पनि छिटो निको पार्छ अरे भन्ने सुनेर है। म त काँक्रो पो खानु मन लाग्यो साथीहरू। हेर्नु त, खाने तिमी पनि काँक्रा? मिठो काँक्रा छ क्या साथीहरू नि। ल साथीहरू, आज अब चाहिँ आजको ब्लगबाट बिदा पनि लिनुपर्छ है। मेरो चाहिँ बाबाको जेठा दाई अनि बडी आमा आउनु भएर म पनि 2 दिन भए पनि कस्तो धेरै खुसी लाग्यो, फ्रेस भएँ है। किनभने आफ्नो मान्छेहरू भेट्न पाउँदाखेरि लास्टै खुसी लाग्छ कि साथीहरू। अनि उनीहरू फेरि हतपत भेट हुँदैन, अनि उनीहरू चाहिँ तराईतिर बस्नुहुन्छ नि त, हतपत हाम्रो भेट पनि हुँदैन नि त। म पाहाडमा होइन, अस्ति एकचोटि जाँदाखेरि भेट भएको थियो, मैले भिडियो पनि लगाएको थिएँ हिउँदमा जाँदाखेरि। दाँतमा अल्झ्यो। र साथीहरू यस्तै यो कुराकानी, आफ्नो ख्याल गर्नुहोला। अनि मलाई यति धेरै सपोर्ट गरिराख्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद है। अनि आफ्नो ख्याल गर्नुहोला। आउने भिडियोहरू हामी भेट्दै नै गर्नेछौँ। आजलाई भने आजको भिडियोबाट मलाई बिदा दिनुहोस्। बाई बाई साथीहरू, टेक केयर, सी you.